गुन्जनमा चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ यहाँ, होइन? गुन्जनको बारेमा अलिकति भन्नुहोला, अनि हजुरले अहिलेसम्म निकालेको प्रकाशित कृतिहरूको बारेमा कुरा गरौँ। हस्।
Thank you. अब गुन्जन त मेरै पहलमा होइन, यो 2054 सालमा जन्मेको हो। त्यतिखेर चाहिँ नि यो महिला साहित्यकारहरू लेख्ने धेरै कम थिए र एक आपसमा चिना परिचय पनि थिएन। अब पुरुषहरू त बेला बेला कार्यक्रममा भेट्ने, ठाउँ ठाउँमा भेटेर उनीहरूको आफ्नो साहित्यबारे परिचर्चा होइन, कुराहरू सेयर गर्थे। हाम्रो त्यस्तो माहौल थिएन। अनि मैले के सोचेँ भने महिला साहित्यकारहरू पनि अब सङ्गठित भएर एउटा मञ्चमा आउनु पर्यो र महिला साहित्यकारको बिचको पनि अन्तर्क्रिया हुनु पर्यो, उनीहरूको पनि विचारको सेयर हुनु पर्यो होइन भनेर त्यो मनमा आएर चाहिँ नि मैले चाहिँ नि गुन्जनको लागि पहल गरेर अनि विभिन्न महिला साहित्यकारलाई भेटेर सङ्गठित गरेर गुन्जनलाई जन्माएँ भनौँ न। अब त्यसमा 12 जना थिए हामीहरू होइन। अनि 12 जनाको पहलमा गुन्जन जन्मियो र गुन्जनले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम पनि गर्यो र यो अहिलेसम्म गुन्जिरहेको छ। 26 वर्ष भयो। अब म पहिला संस्थापक अध्यक्ष, त्यसपछि अब हाम्रो गीता केसरी, त्यसपछि हिरण्य कुमारी, अहिले जलेश्वरी श्रेष्ठ।
गीता केसरी। जलेश्वरी श्रेष्ठ।
यसरी सबैले गुन्जनलाई अरूहरूले पनि इन्भल्भ, अरू एक्जिक्युटिभ जस्तै माया हामीले भन्नुभयो हिरण्य कुमारी, भागीरथी, उषा शेरचन होइन, अब त्यस्तै मृदुला शर्मा, भुवन ढुङ्गाना, प्रतिष्ठा सामी, सोचना मानन्धर, अरू पनि चन्द्रकला नेवार, हामीहरू थियौँ।
जलमल गरेर। चन्द्रकला हजुर।
होला होइन। अब हामीहरू सब सुषमा, हामी सुरुवात 12 जनाले हामीलाई यसलाई गुन्जनलाई जन्म दियौँ र अहिले यो 26 वर्ष भयो गुन्जिरहेको छ।
गुन्जिरहेको छ भन्छ नि। अब साहित्यकार भन्दा बाहिरको मान्छेहरूले भन्दाखेरि पुरानो साहित्यकारहरूलाई मात्रै प्राथमिकता दियो, नयाँ साहित्यकारहरूलाई अपर्च्युनिटी दिएन भन्छ नि, त्यो आरोप झुटो हो कि सही हो?
हाम्रो उद्देश्य नै अलिक वरिष्ठ सङ्गीत साहित्यकारहरूलाई एकत्रित गर्नु पहिलो उद्देश्य।
हजुर। पहिलो उद्देश्य। दोस्रो?
हामी त्यसकारण त्यसमा सुरुमा हामी वरिष्ठ साहित्यकारलाई मात्रै स्थान दिने, यसलाई पहिला नफैलाउने।
दिने। हजुर।
यो अगाडि बढेर जब यसले स्थायित्व प्राप्त गर्छ, यो स्थापित हुन्छ, तब मात्रै हामी नयाँहरूलाई अँगाल्ने भन्ने उद्देश्य अनुसार।
सदस्यता पनि धेरै भएन पहिला।
पहिला त हामी गर्दै गरेनौँ।
गरेनौँ,
हामीले सायदै जसको किताबहरू प्रकाशित छन्, जो चाहिँ अलिक प्रतिष्ठित छन्, तिनीहरूलाई मात्रै इन्भल्भ गर्ने, नयाँलाई नलिने भन्ने थियो।
थियो।
जब यो अगाडि बढ्दै गयो, तब हामीले नयाँहरूलाई पनि स्वागत गर्दै अहिले त 100 भन्दा बढी भइसक्यो। अहिले प्रायः जसो सबै
खास त गुन्जनको भनौँ या कुनै पनि संस्थाको चाहिँ एउटा मेरुदण्ड भनेको सदस्यता प्राप्त गर्छ, 100 जना भन्दा बढी छ होइन?
चाहिँ नि जो अलिकति लेखिरहेछन् होइन, नयाँहरू प्रतिभालाई पनि हामीले अगाडि गर्ने।
सम्मान पुरस्कारहरू पनि छ
अनि यसले विभिन्न पुरस्कार पनि राखेको छ होइन। जस्तै प्रतिभा नयाँ लेखिका प्रतिभा पुरस्कार छ, अन्य भाषाभाषी नारी साहित्यकार मातृभाषा पुरस्कार छ।
मातृभाषामा।
अब हामीले भर्खरै पोहोर सालदेखि म, माया ठकुरी र भागीरथी श्रेष्ठ भएर आख्यान पुरस्कार हामीले राखेका छौँ होइन।
हजुर।
त्रिवेणी आख्यान पुरस्कार।
हजुर, हजुर, हजुर।
अब यसरी अरू पुरस्कार
अरूले पनि गरोस् भन्ने चाहना।
किनभने हामीले चाहिने एउटा भनौँ न, अब आख्यानमा लागेर जिन्दगी बिताइयो होइन, अब अरू आख्यानकारलाई पनि हामी पुरस्कृत सम्मान गर्नुपर्छ भनेर हामीले पुरस्कार यो पोहोर साल चाहिँ हामीले चाहिने उसलाई दियौँ भुवन ढुङ्गानालाई, यसपालि चाहिँ नि राजेन्द्र विमान।
नारीलाई मात्र होइन, पुरुष साहित्यकारहरूलाई पनि।
एक वर्ष नारीलाई, अर्को वर्ष पुरुष।
हजुर, हजुर, हजुर। नारीहरूको चाहिँ साहित्यको, नारीहरूको विषयमा लेख्ने भनेको नारीहरूले नै हो जस्तो लाग्छ होइन? हजुरले चाहिँ कति आफ्नो कृतिमा स्थान दिनुभएको छ नारी सम्बन्धी?
तपाईँले थाहै छ नि, तपाईँले पनि पढ्नु भएको होला।
हजुर, हजुर।
मेरो प्रमुख विषय नै नारी, नारी पात्र हुन्छ, नारी विषय होइन, नारीका विविध समस्याहरू, भोगाइहरू होइन, उनीहरूको पीडाहरू, उनीहरूले भोग्नु पर्ने लिङ्गीय विभेदहरू होइन, असमानताको कुराहरू, अब ती कुराहरू नै मैले लेख्ने गर्छु।